तयार गरी सोही अनुरूप पूर्वाधार विकास गरिनेछ। 2. पतार पोखरीलाई सौन्दर्यीकरण गरी पर्यटकीय स्थलको रूपमा विकसित गर्नेछु। अन्य पर्यटकीय महत्वका क्षेत्रमा जस्तै राजा सलहेश र राजा हरसिंहदेव जोड्ने बाटो सोही अनुसार विकसित गरी आन्तरिक पर्यटन विकासमा टेवा पुर्याउनेछु। 3. पुरानो बजारहरूलाई क्रमशः सुधार गरी सडक चौडा गर्ने, ढल तथा नालाको व्यवस्था गरिनेछु। सोको लागि गुरु योजना तयार गरी सोही अनुरूप पूर्वाधार विकास गरिनेछ। 4. पूर्वाधारका कार्यक्रम सञ्चालन गर्दा अपाङ्ग मैत्री, बाल मैत्री, वातावरण मैत्री मापदण्ड बमोजिम गरिनेछ। 5. वडा कार्यालयको भवन नभएको ठाउँमा क्रमशः भवन निर्माण गरिनेछ। 6. वडा समितिको सिफारिस तथा गाउँपालिकाबाट पेश भई आएको योजनाहरूलाई प्राथमिकता एवं सम्भाव्यता अध्ययन र लाभान्वित वर्गको आधारमा कार्यान्वयन गरिनेछ। 7. ऐतिहासिक एवं धार्मिक सांस्कृतिक महत्वका पोखरीहरूलाई व्यवस्थित गरिनेछ। 8. गाउँमा पूर्वाधार विकासको निमित्त निजी तथा गैर सरकारी क्षेत्रको लागि लगानी भित्र्याइनेछ। 9. आवश्यकता अनुसार अन्य पूर्वाधार निर्माण गरिनेछ। जनसङ्ख्या तथा सामाजिक विकास। 1. जनस्तरबाट सञ्चालित सामुदायिक विद्यालय गाउँपालिकाबाट अनुदान अनुमतिको अनुगमन गरी आवश्यक सहयोग गर्ने नीति लिइनेछ। 2. निम्न आय भएका परिवारका लागि क्लोथ ब्याङ्कको स्थापनाको जाडोको मौसममा न्यानो कपडाको व्यवस्था भित्र्याइनेछ। 3. खेलकुदको स्तर विकास गर्न गाउँपालिका क्षेत्रका खेलाडीहरूको प्रोत्साहनका लागि गाउँपालिकाबाट सम्मान तथा पुरस्कार गरिनेछ। 4. नागरिक सचेतना केन्द्र मार्फत सीमान्तकृत महिलाहरूको उत्थान र सशक्तिकरणमा विशेष जोड दिइनेछ। 5. स्थानीय मेलमिलाप मध्यस्थताको व्यवस्थापन सम्बन्धी आवश्यक कारबाही कार्य गरिनेछ। 6. स्थानीय भाषा संस्कृति संरक्षण र विकासमा जोड दिइनेछ। महिला, बालबालिका तथा अन्य लक्षित वर्ग। विपन्न तथा पिछडिएका वर्गका महिलाहरू लक्षित गरी समग्र महिलाको सशक्तिकरण सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। 2. बाल क्लब गठनलाई प्राथमिकता दिई बाल क्लब सञ्चालन एवं बालबालिकाको क्षमता विकास सम्बन्धी कार्यलाई प्राथमिकता कार्यान्वयन गरी बालमैत्री गाउँपालिका तुल्याउने नीति अङ्गीकार गरिनेछ। 3. लक्षित एवं पछाडि परेको वर्गको अधिकारको प्रवर्धन एवं निर्णय प्रक्रियामा सहभागिता अभिवृद्धि गर्दै सशक्तिकरण क्षमता विकास एवं चेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। वातावरण संरक्षण, खानेपानी तथा सरसफाइ। स्वच्छ खानेपानीको सहज आपूर्तिको लागि ओभरहेड ट्याङ्क निर्माण तथा आर्टिजन कल जडानको कार्यलाई प्राथमिकता दिई सोको लागि सम्बन्धित निकायहरूमा पहल गरिनेछ। खाली ऐलानी पर्ती जग्गामा उपभोक्ता समूह, विद्यालय परिवार र नागरिक समाज मार्फत वृक्षारोपण कार्यक्रम सञ्चालन गरिनेछ। 3. गाउँपालिकाले पूर्ण सरसफाइ युक्त तुल्याउन खुला दिशामुख सम्बन्धी कार्यक्रम अभियानको रूपमा सञ्चालन सरसफाइ नमुना गाउँपालिकाको रूपमा स्थापित गरिनेछ। शिक्षा तथा स्वास्थ्य। 1. साक्षरता कार्यक्रमलाई अभियानको रूपमा सञ्चालन गरी यस गाउँपालिकामा निरक्षरता उन्मूलन गरिनेछ। 2. गाउँ क्षेत्रमा सुविधा सम्पन्न अस्पताल निर्माणको लागि केन्द्र तथा प्रदेश सरकारबाट विशेष पहल गरिनेछ। 3. वडा नम्बर 2 को जनता डोमी चौधरी माध्यमिक विद्यालय प्राविधिकलाई थप विद्यामा सब इन्जिनियर र अमिन सर्वे कोर्सको सञ्चालन गरिनेछ। गाउँपालिकाद्वारा वृद्ध वृद्धा, पूर्ण अपाङ्ग, अशक्त नागरिकलाई सहुलियत दिई प्रादेशिक अस्पताल लाहानसम्म निःशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराइनेछ। 3. 5. गाउँपालिका क्षेत्रका शैक्षिक संस्थाको शैक्षिक गुणस्तर सुधार कार्यक्रम सञ्चालन गरिनेछ। 6. गाउँपालिका स्तरीय आयुर्वेदिक अस्पताल सञ्चालन गराउनुको साथै प्रत्येक वडामा आयुर्वेदिक सेवा विस्तार गर्ने स्वस्थ वृत्त योग कार्यक्रम सञ्चालनको नीति लिइनेछ। 7. जडीबुटीलाई संरक्षण सम्वर्धनको लागि जडीबुटी खेती तथा सोको बजारीकरणको लागि आधुनिक तरिकाले विशेष कार्यक्रम ल्याइनेछ। कृषि तथा सहकारी। 1. आर्थिक वर्ष 78-79 सम्मको कृषि मिटरको विद्युत महसुल चुक्ता गरिसकेका कृषि मिटरमा आर्थिक वर्ष 79-80 देखि खपत हुने विद्युत महसुल गाउँपालिकाले बेहोर्ने व्यवस्था मिलाइनेछ। 2.
गाउँपालिका क्षेत्रका उर्वर भूमिलाई सिंचित गर्न सिँचाइको लागि आवश्यक व्यवस्था गरिनेछ। 3. कृषि विद्युतीकरणमा व्यापकतालाई स्टेट अटोमेटिक बोर्डिङ सहितको सिँचाइ सुविधा मिलाइनेछ। 4. कृषि उपजमा कीटनाशक औषधिको प्रयोगलाई निरुत्साहित गर्दै अर्ग्यानिक उत्पादनमा जोड दिइनेछ। हरियो घाँसको खेतीलाई बढावा दिइनेछ। गाउँको उत्पादन बजारमा बजारीकरण गर्ने। 7. कृषकहरूको स्तरलाई उत्कृष्ट बनाउनको लागि कृषि सडक विस्तार स्तरोन्नति गर्ने तथा वडाहरूलाई उत्पादन हिसाबको पकेट जोन बनाउने व्यवस्था मिलाइनेछ। 8. कृषि तथा पशुपालन क्षेत्रको विकासमा कृषक समूह, सीमित सहकारी, गैर सरकारी संस्थाहरूको साझेदारी गर्ने नीति अवलम्बन गरिनेछ। 9. गाउँपालिकाभित्र भएका हाट बजारलाई व्यवस्थित गरी कृषि व्यवसायीकरण तथा बजारमुखी उत्पादनमा जोड दिनेछु। 10. अर्ग्यानिक खेतीलाई जोड दिइनेछ। राजस्व एकीकृत सम्पत्ति कर लागू गरी कर प्रणालीलाई बढी सरल र प्रभावकारी बनाउन विस्तृत अध्ययन गरिनेछ। 2. उद्योग व्यवसायी सङ्घको सहकार र समन्वयमा व्यवसायिक करलाई व्यवस्थित र प्रभावकारी बनाई सबै व्यवसायीलाई करको दायरामा ल्याइनेछ। 3. मासिक रु 1 लाख भन्दा बढी कर तिर्ने करदाताको अभिलेख राखी निजहरूलाई विशेष रूपले पुरस्कृत तथा सम्मान गरिने व्यवस्था मिलाइनेछ। 4. गाउँपालिकाका विविध क्षेत्रका उपलब्ध गराउन अतिरिक्त दस्तुर लिई घर दैलो सेवा उपलब्ध गराइने नीति अवलम्बन गरिनेछ। 5. नक्सा पास नभई बनेका घरहरूलाई व्यवस्थित गर्न केही समयको लागि नक्सा पास दस्तुर छुट गरी सबै निर्मित घरहरूको नक्सा पास गराउने नीति अवलम्बन गरिनेछ। प्रशासन, सुशासन तथा पारदर्शिता। 1. गाउँपालिका कार्यालयका प्रत्येक शाखाको अभिलेख प्रणाली लगायत अन्य व्यवस्थामा समयकुल सुधार गर्दै लग्नेको साथै कार्यालय सङ्गठन, शाखा, उपशाखा र कर्मचारीको कार्यविधि तयार गरी अध्यावधिक गर्दै लगिनेछ। 2. गाउँपालिकाका कर्मचारीहरूलाई नेपाल सरकारले तोके बमोजिमको पोसाक भत्ताको बापत रकम उपलब्ध गराई तोकिएको पोसाक र परिचय पत्र अनिवार्य रूपमा लगाउने व्यवस्था गरिनेछ। 3. कार्यालय कर्मचारीहरूमा स्वच्छ आचरणको निर्माण गरी सेवाग्राहीप्रति मर्यादित व्यवहार गर्ने नीतिलाई प्रभावकारी बनाउने गुड गभर्नेन्सको अनुभूति दिलाइनेछ। ई गभर्नेन्सको अवधारणा बमोजिम गाउँपालिका क्रियाकलापलाई अङ्गीकार गरिनेछ। और आदरणीय महानुभाव साथीहरू, माथि उल्लेखित नीतिहरूको सफल कार्यान्वयन गर्न छैठौँ गाउँसभामा आर्थिक वर्ष 79-80 को लागि देहाय बमोजिम आय व्यय सम्मानित सभा समक्ष पेश गर्न चाहन्छु। कुल बजेट रु 39 करोड 92 लाख 86 हजार अनुमान गरिएको छ। राजस्व गत आर्थिक वर्ष 78-79 को आल्या रकम 1 करोडमा गाउँसभाबाट पारित गर्नुपर्ने। अतिरिक्त राजस्व 45 लाख गाउँसभाबाट पारित गर्नुपर्ने। राजस्व बाँडफाँटबाट रकम नेपाल सरकार के अरे 8 करोड 35 लाख 89 हजार गाउँसभाबाट पारित गर्नुपर्ने। आन्तरिक सरकारी वित्तीय हस्तान्तरण प्रदेश सरकारहरूबाट वित्तीय सामान्यकरण अनुदान 39,97,000 गाउँसभाबाट पारित गर्नुपर्ने। प्रदेश सरकारबाट प्राप्त सशर्त अनुदान 0। प्रदेश सरकारबाट प्राप्त विशेष अनुदान 30 लाख गाउँसभाबाट पारित गर्नुपर्ने। प्रदेश सरकारबाट प्राप्त समूलक अनुदान 20 लाख गाउँसभाबाट पारित गराउनुपर्ने। नेपाल सरकारबाट वित्तीय समामीकरण अनुदान 1 करोड 39 लाखमा गाउँसभाबाट पारित गराउनुपर्ने। नेपाल सरकारबाट सशर्त अनुदान 17 करोड 63 लाख गाउँसभाबाट पारित गराउनुपर्ने। स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रम नेपाल सरकारबाट प्राप्त भएको बखत पेश हुनेछ। ज्येष्ठ नागरिक दीर्घ सेवा सम्मान र सामाजिक सुरक्षा संरक्षण नेपाल सरकारबाट प्राप्त भएको बखत पेश गरिनेछ। गरिबसँग विशेष कार्यक्रम, सडक बोर्ड, स्थानीय विकास प्राधिकारलाई कार्यक्रम सञ्चालित कार्यविधि 2075 को नियम बमोजिम नेपाल सरकारबाट प्राप्त भएमा बखत पेश गरिन्छ।
माथि उल्लेखित रकम बाहेक नेपाल सरकारबाट प्राप्त हुने रकम प्राप्त भएका बखत समेत सभामा पेश गरिनेछ। यसै गरी व्ययतर्फ राजस्व बाँडफाँट र प्राप्त रकम चालु आर्थिक वर्षको खर्च हुने भन्ने सशर्त अनुदानबाट प्राप्त रकम तोकिएकै कार्यक्रम बमोजिम खर्च हुनेछ। समानीकरणबाट प्राप्त रकम पूर्णतया विकासका खर्च हुनेछ। व्ययतर्फ तफसिल अनुसारका विषयगत समिति मार्फत कार्यक्रम सञ्चालन गरी बजेट विनियोजन गरिएको छु। 1. सामाजिक विकास गाउँपालिका स्तरीय योजना 78 लाख। पूर्वाधार विकास समिति गाउँपालिका स्तरीय योजना 8 करोड 84 लाख 66 हजार। वार्षिक विकास समिति गाउँपालिका स्तरीय योजना 87 लाख। वन वातावरण विपद व्यवस्थापन समिति गाउँपालिका स्तरीय योजना 32 लाख। सुशासन तथा संस्थागत विकास समिति गाउँपालिका स्तरीय योजना 45 लाख। वडा कार्यालयको प्रशासनिक खर्च 43,32,000। गाउँपालिकाको तलब भत्ता तथा प्रशासनिक खर्च गाउँपालिका 7 करोड 20 लाख। पर्यटन प्रवर्धनको लागि पतार पोखरीको संरक्षणको लागि सम्पूरक कोष 1 करोड। वडा स्तरीय योजनाको लागि 2 करोड 40 लाख। धन्यवाद। एक सेकेन्ड, एकटा चाहिँ और हम अहाँके कुछ कहला चाहि रहल छी। एहि जगह कुछ साथी सब एकटा क्वेश्चन उठेने छलै, ताहिके लेल एकटा हमरा कने अखन बैस देनाइ एकटा उचित बुझायल। एकटा सर्वप्रथम जेनाकि एहि अखन सड़कके मरम्मतके सिलसिलामे कुछ क्वेश्चन उठलै, ओहिमे कुछ गड़बड़ भए छै, ताहिके लेल एकटा हम बहुत रियलाइज करै छियै। ओकर जे छै निकट भविष्यमे नहि हेतै तऽ सुधार, ओ जे काम अहाँके पिपरासँ लऽ के लक्ष्मीपुर तक पतारिके टाइममे जे ओ मरम्मतके काम भऽ रहल छलै, ओहिमे कमर्शियल सामान यूज भऽ रहल छै, तकरा हम रोका देने छियै। ताहिके लेल एकटा क्षमा प्रार्थी सेहो छै एकटा जे उठेने छलै। दोसर बात, एकटा गाड़ीके सम्बन्धमे क्वेश्चन सेहो उठल छलै। ई स्वाभाविक छै जे कि एखन दूटा गाड़ी ठीके एखन यूज भऽ रहल छै। एहि गाउँपालिकाके जे गाड़ी छलै निर्वाचनके टाइममे आब कुछ आब जे बुझियौ, आब राजनीतिक दल से बुझियौ जतऽ से भेल ओकरा तोड़फोड़ भए छै, गाड़ी बनिके नहि आयल छलै। ताहि दुआरे जे छै से एकटा सुविधाके लेल अधिकृत एकटा हमरो गाड़ी पठा देने छलै। एहि मंचसँ हम एकटा की घोषणा करै छियै जे कि आइ से काल्हि से आ रवि दिन से जे छै गाड़ी दूटा यूज नहि हेतै, से अहाँ सबके एकटा प्रतिबद्धता सेहो जाहिर करै छी। जे से एकटा गाड़ी से एकटा गाड़ी एकटा ऑफिसके लेल चाही, कहियो काल कोनो काम पड़ै छै, चाहे हमरे भेलै चाहे अधिकृत जे भेलै, एहि रवि दिन से आइ शुक्र छै, काल्हि खुना जे छै रवि दिन से एकटा गाड़ी जब तक हमर सबके अपन गाउँपालिकाके गाड़ी मरम्मत भऽ कऽ नहि एतै तब तक जे छै हमसब जे छै ओहिमे दूटा गाड़ी यूज नहि हेतै, से एकटा अहाँके विश्वास देबै छै। एतेक कहैत जे छै अखन ई सभा जे छै से अखन स्थगित करै छै आ साथ साथ अखन के पहिलो चरणके जे छै उद्घाटन सत्र जे छै एहि सम्पन्न करै छै। धन्यवाद। दोसर बात कुछ नाश्ताके कार्यक्रम।